नमस्कार। आज वैशाख 12 गते नेपालमा भूकम्प गएको दिन, त्यो कहाली लाग्दो दिनलाई सम्झेर एउटा कविता प्रस्तुत गर्दैछु। सुनिदिनु होला र सुनिसकेपछि यहाँलाई मन पर्यो भने, राम्रो लाग्यो भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हस्, सुनौँ है त यो कविता। आजैको दिन थियो भूकम्प गएको वैशाख 12 गते, कस्तो हरि बिजोग थियो त्यति बेला सबका आँसु झर्दथे। अचम्मै गरी हल्लियो त्यति बेला गोर्खा बढी हल्लियो, सिन्धुपाल्चोक त्यो धादिङ नुवाकोट काठमाडौँ नि थल्लियो। शनिबार थियो अफिस स्कुल बन्द भएका थिए, नानी बाबु केटाकेटी र परिवार घुम्न गएका थिए। धेरै मान्छेहरू हेरौँ धरहरा भन्दै चढेका थिए, हाँस्दै खुसी हुँदै भर्याङहरू ती गन्दै चढेका थिए। गर्ल्याम्मै ढलिगो त्यो छेडभरि भई माटो बन्यो धरहरा, गर्ल्याम्मै ढलिगो त्यो छेडभरिमै माटो बन्यो धरहरा। पुरिए कति जिन्दगीहरू कठै ऐया भनेनन् बरा। कस्तो भयो होला बिचरा बाउलाई पुरिएर छोरी मरी, छोरो बाँच्यो यता मरिन आमा कठै बिर्सिन्छ र के गरी। कतै साना दुधे बालक पुरिए आमा बेहोस भई ढलिन्, कतै बाउ परे कतै अरू मरे खसेर घरका दलिन्। गाई गोठ घर रहेन केही नि बाछा र बाछी मरे, केही पुरिएका 7 दिनपछि नि जिउँदै निकाले अरे। महिनौ दिन भयो तर पनि अह छोडेन हल्ला हुन, बाध्य भए सबै त्रिपालभित्र जिन्दगी बिताउन। आयो देश विदेशबाट सहयोग राहतको नाउँमा, नेता हाकिम कहाँ पुग्यो रे कम्मल थोत्रा पुगे गाउँमा। आयो देश विदेशबाट सहयोग राहतको नाउँमा, नेता हाकिम कहाँ पुग्यो रे कम्मल थोत्रा पुगे गाउँमा। अर्बौं पैसा जुर्यो अले त्यति बेला खै अरू के के जुट्यो, अर्बौं पैसा जुट्यो होला त्यति बेला खै अरू के के जुट्यो। कहाँ गयो कता भयो हिनामिना खै कसको भुँडी फुट्यो। अब यस्तो बिजोग नहोस् है सरकार अकालमा कोही नमरौँ, अब यस्तो बिजोग नहोस् है सरकार अकालमा कोही नमरौँ। जनताको जनधन नहोस् क्षति कहीँ पूर्व तयारी गरौँ, जनताको जनधन नहोस् क्षति कहीँ पूर्व तयारी गरौँ। हस्, धन्यवाद।